वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
हाम्रो बाह्य क्षेत्र अर्थतन्त्रको केही मजबुत छ विगत 2 वर्षदेखि, तर आन्तरिक अर्थतन्त्र जसरी बाह्य सेक्टर मजबुत छ त्यसरी मजबुत बन्न सकेको छैन, समस्यामै छ भनेर जानकार र अर्थविदहरूले भनिरहनु भएको छ। त्यसो त ब्याङ्किङ सेक्टरमा तरलता अधिक छ, ब्याजदर कमजोर छ, तैपनि माग पर्याप्त छैन र राष्ट्र बैंकले हप्तामै दुई पटक जसो खिचिरहनु पर्ने अवस्था छ। यो परिस्थितिमा किन मागलाई चाहिँ बढावा दिन सकिएन, अर्थतन्त्रमा कहाँनिर समस्या भयो र अहिलेको परिस्थितिलाई सहज रूपमा लिएर जानको लागि गर्नुपर्ने काम के छ त? यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ अनलराज भट्टराई, ब्याङ्किङ विज्ञ एवं वित्त विश्लेषक। सरलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुरले सर्लक्क फिगर आउट गर्नु पर्दाखेरि अहिलेको बाह्य सेक्टर मजबुत हामीसँग छ, टन्नै छ, हामीसँग 17-18 महिनाको चाहिँ आयात धान्न पुग्ने अवस्था भइसक्यो, तर आन्तरिक अर्थतन्त्रलाई चाहिँ उकास्न हामीले त्यति ध्यान दिएनौँ, ध्यान दिँदा दिँदै पनि सकिएनौँ अथवा कहाँनिर कमजोरी भयो?
त्यसो हाम्रो पहिला तपाईँले अर्थतन्त्रको स्ट्रक्चरबारे हेर्नु पर्यो। हाम्रो स्ट्रक्चर के हो भने हामी उत्पादन जस भनौँ न धेरै अगाडि हामी उत्पादनतर्फ लागेको थियौँ, इन्डस्ट्रियलाइजेसन एकदम राम्रो भएको थियो। इन्डस्ट्रियल सेक्टरको जिडिपीमा करिब करिब 15% हाम्रो कन्ट्रिब्युसन थियो। अहिले कन्ट्रिब्युसन चाहिँ नि यो ट्रेडमा हाम्रो चाहिँ नि विशेष गरी व्यापारले चाहिँ बढी गरेको छ होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ भनेदेखि तपाईँको यहाँ प्रडक्सनको एक्टिभिटी कम हुनु, ती सबै चिजले गर्दाखेरि चाहिँ अलिकति यहाँको भनौँ न यो इकोनोमिक प्याटर्न अलिकति फरक भयो। त्यसले गर्दा इम्प्लोइमेन्ट जेनेरेसनदेखि लिएर यहाँ उपभोग हुनुपर्ने उपभोगको कुरादेखि लिएर यहाँ उत्पादनशीलताको कुरादेखि लिएर स्किल डेभलपमेन्टको कुराहरूदेखि लिएर सबैमा हामी पछाडि पर्दै गयौँ। अहिलेको मात्रै कुरा होइन, विगत लामो समयदेखिको भयो। तपाईँले अहिले हेर्नुभयो भने इन्डस्ट्रियल ग्रोथ हाम्रो सेक्टरको कन्ट्रिब्युसन चाहिँ करिब करिब 5% मात्रै छ। त्यस्तो एग्रिकल्चरको सेक्टर जुन बेलामा केही समय अगाडि एकदमै बढी थियो, तपाईँको भनौँ करिब करिब 40%को हाराहारीमा भएको, अहिले 26%को हाराहारीमा आएको छ। अरू सेक्टर जुन तपाईँको इनर्जी सेक्टर भनौँ अथवा कन्स्ट्रक्सन सेक्टर भनौँ, यिनीहरूको कन्ट्रिब्युसन जिडिपीमा एकदमै कम छ, तर ग्रोथ राम्रो भएको छ। यहाँ मिसम्यानेज के भयो भन्दाखेरि कुन सेक्टरलाई लिड गराउने, त्यसले जिडिपीमा कन्ट्रिब्युसन कसले बढी गरेको छ भने त्यो कुरा चाहिँ मिसक्यालकुलेसन भयो। त्यो अनुसार हाम्रो प्लानिङहरू गएन।
भनेको उत्पादनमुखी कुराहरूलाई बढी बढावा दिनु पर्थ्यो, त्यसमा हामी चुक्यौँ, सर्लकै जाने हो भनेदेखि
पक्कै पनि त्यो किनभने तपाईँको हेर्नु कृषिमा हाम्रो उत्पादन सेक्टरमा जाने र त्यसको उत्पादकत्व बढाउने दुईवटा चिजमा ध्यान दिनु पर्यो। तपाईँले इफिसियन्सी पनि बढाउनु पर्यो र तपाईँको त्यसमा चाहिँ जोड पनि दिनु पर्यो, लगानी पनि बढाउनु पर्यो। हामी कहाँ के भयो भने लगानी गर्न प्रशस्त रकम छ, अहिले एकदमै पैसा छ, बाह्य विदेशी मुद्रा सञ्चितदेखि लिएर हाम्रो लोकल पैसा पनि हामीसँग त्यत्तिकै आन्तरिक रूपमा पनि त्यत्तिकै सञ्चित छ, ब्याजदर एकदमै न्यून छ।
सञ्चित
यो सबै हुँदाहुँदा किन कर्जाको माग भएन, किन उत्पादनशील क्षेत्रमा हाम्रो त्यहाँतिर गएन भन्दा हाम्रो अलिकति स्ट्रक्चरल इस्युज पनि छ। सो त्यो स्ट्रक्चरल इस्यु के भने तपाईँको कनेक्टिभिटी सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको प्रडक्ट उत्पादन भएको वस्तुलाई चाहिँ तपाईँले ट्रान्सपोर्ट गरेर उपभोक्ताको हातमा पुर्याउनुपर्छ। त्यो उत्पादनको चक्र कस्तो हुन्छ भने उत्पादन गर्नुभन्दा अगाडिको प्री भनौँ न अगाडिको चक्र र उत्पादन गरिसकेपछिको उपभोक्ताको हातमा पुर्याउनु पर्ने दुईवटा किसिमको चक्रमा हेर्दाखेरि हामी त्यसमा मेजोर हिसाबले के आउँछ भने तपाईँको ट्रान्सपोर्टको कुरा आउँछ, कनेक्टिभिटीको कुरा आउँछ। अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने काठमाडौँमा करिब करिब व्यापक भनौँ न बागमती प्रदेश एक किसिमले हेर्दा बागमती प्रदेशको जिडिपीमा कन्ट्रिब्युसन देखेर त्यहाँनिर उनीहरूको सेयर चाहिँ एकदमै बढी छ, तर त्यहाँनिरको कनेक्टिभिटी दुईवटा बाटो कहिले चल्छ कहिले चल्दैन थाहा छैन। हामी कहाँ रेलवे ट्रान्सपोर्ट पनि हुँदैन, ट्रान्सपोर्ट कस्टदेखि सबै छ, बिजुलीको कस्ट हामी कहाँ महँगो छ, बिजुलीको 24/7 चाहिँ भनौँ न बिजुली पाइँदैन। भर्खरै सिएनआईले दिएको प्रतिवेदन पढ्नुभयो भने त्यसमा करिब करिब 60% उद्योगले अझै पनि डिजेल जेनेरेटर प्रयोग गर्छन्, बिजुली पाउँदैन। भनेपछि हाम्रो कस्ट अफ प्रडक्सन हाई छ। यी सबै चिजले गर्दा हामी उत्पादनशील क्षेत्रमा जान सकेनौँ। त्यो नसकेपछि के भने जुन किसिमको यो पैसा अधिक तरलताको बेनिफिट कसैले पनि पाएन, कसैले खालि
लिन सकेका छैन। म त निजी सेक्टरले चाहिँ केही समय अगाडि हामीलाई सिङ्गल डिजिटमा देऊ ब्याजदर, हामी लगानी गरिहाल्छौँ नि भन्थ्यो, तर आज सिङ्गल डिजिटको पनि न्यूनतम ठाउँमा आइपुग्दा पनि निजी क्षेत्र लगानी गर्न तयार छैन।
हजुर
हजुरले भने जस्तो कुनै एउटा ठ्याक्कै फोकस गरेर हामीले सेक्टर नतोक्दा, राज्यले त्यसलाई चाहिँ नजाँदाखेरि हो कि निजी क्षेत्र लत्तो छाडेर बस्यो?
त्यसो निजी क्षेत्रको पनि तपाईँले हेर्नु भने अलिकति विगतको लामो इतिहास हेर्नुपर्छ। तपाईँले यो भनौँ न यो 2000 करिब 25 वर्ष भनौँ न, अहिलेको 25 वर्षको दौरानमा हेर्नुभयो भने के देखिन्छ भनेदेखि 2007मा जतिखेर यो पिसको लागि ट्रिटी भयो, जुन किसिमको माओवादीको पार्टीलाई चाहिँ एक किसिमले यो पार्लियामेन्ट्री सिस्टममा आएपछि शान्ति सम्झौता भयो, त्यो शान्ति सम्झौताको बाट के भयो भने त्यो बेलामा पनि बिस्तारै इकोनोमिक चक्र हेर्दै जानुभयो भने हाम्रो इकोनोमी चक्र चाहिँ 10 वर्षमा एकचोटि कम्प्लिट गर्थ्यो।
शान्ति सम्झौता भयो,
अहिलेको बेलामा चाहिँ यो इकोनोमी चक्रले 10 वर्षमा 3 चोटि चाहिँ उतार चढाव, ठुलो उतार चढाव देखियो। यो सबै चिज हेर्दाखेरि किन्तु उतार चढाव छोटो समयमा हुँदाखेरि व्यापार व्यवसायले पनि छोटो समय जस्तो भैँचालो आइसकेपछि, जुन संविधान जारी भइसकेपछि भैँचालो आयो, त्यो भैँचालो आएको बेलामा यो जुन हाम्रो चाहिँ उत्साह जाग्यो त्यसमा चाहिँ एकदमै क्रेडिट ग्रोथहरू पनि भयो। हाम्रो विभिन्न सेक्टरहरू ग्रोथ गर्यो, त्यसमा हाइड्रो पावरदेखि लिएर इन्डस्ट्रियल सेक्टरमा पनि सिमेन्टदेखि लिएर सबै चिज ग्रोथ गरियो। त्यसपछि त्यसले चाहिँ डिमान्ड लिड हुँदै गएको थियो, एकदम राम्रो भएको थियो। ठिक्क फेरि प्रब्लम के आयो भन्दाखेरि कोभिडको इस्युजहरू आयो। त्यो बेलामा ओभर अप्टिमिजम भएको चाहिँ अहिले आउँदाखेरि त्यसले चाहिँ त्यो ब्यालेन्सिङ हुन गएको छ। हामी अहिले कहाँ पुगेको छौँ भने भैँचालो आएपछिको जुन एउटा लेभल थियो त्यो लेभलमा छौँ, तर भैँचालोपछि कोभिडपछि पनि के भने एक तह फेरि उत्साह भयो। त्यो एक किसिमको बजारले फल्स इम्प्लिकेसन दिएको थियो। कस्तो दियो भनेदेखि त्यो करिब करिब 12-13 महिना चाहिँ बजारमा ग्राहकहरू नगइरहेको अवस्थामा 12-13 महिनापछि एकैचोटि ग्राहकहरू बजारमा जाँदाखेरि त्यसले डिमान्ड एकदम क्रिएट हो। डिमान्डले चाहिँ नि यसरी त्यो कन्ज्युमर डिमान्ड बढ्यो कि उपभोग यसरी बढ्यो कि हाम्रो भनौँ न विदेशी मुद्रा सञ्चित करिब करिब 6-7 महिनाबाट भन्दा तल आउने अवस्था आयो। हाम्रो इम्पोर्ट चाहिँ एकदमै बढेर गयो, इम्पोर्ट रोकिनुपर्ने अवस्था आयो। त्यो बेलामा व्यापार व्यवसायले एकदम उत्साहित भएर कर्जा पनि लिए र नेपाल राष्ट्र ब्याङ्कले त्यसपछि विभिन्न किसिमको नीतिगत व्यवस्था कायम गर्नु पर्यो। नेपाल सरकारले तपाईँको एक किसिमले हेर्नुहुन्छ भने हाम्रो यो इम्पोर्ट रेस्ट्रिक्सन गर्नु पर्यो, यो सबै एलसी रोक्नु पर्ने, यो सबै चिज आइसकेपछि अनि यो चक्र बिजनेस चक्र छ नि, यसले गर्दाखेरि अब अहिले चाहिँ के भयो भने त्यतिखेर भएको अलिकति ओभर लिभरेज भएको अवस्था हो।
एलसी रोक्नुपर्ने अवस्था।
अब बिस्तारै डिमान्ड पिक गरेर गएको छ। अहिले पनि हेर्नुहुन्छ भने विगत चैतदेखिको अहिले हेर्नुहुन्छ भने यो आर्थिक वर्षको अघिल्लो आर्थिक वर्षको तेस्रो क्वार्टरबाट चाहिँ नि अलिकति डिमान्ड पिक गर्न थाल्यो, इकोनोमीले एउटा लय लिन थालेको छ र अलिकति ग्रोथ सेक्टरमा गएको छ। अहिले पनि जिडिपीको ग्रोथ फोरकास्ट चाहिँ 4.61% अनुमान गरेको छ नेपाल राष्ट्र ब्याङ्कले। नेपाल हाम्रो तथ्याङ्क विभागले त्यति नै गरिरहेको छ। अर्को वर्ष अझ राम्रो हुने सम्भावना देखिएको छ। यसलाई चाहिँ लिड केले गर्छ त भन्दा अलिकति हाइड्रो पावर सेक्टरले गर्छ। हाइड्रो पावर सेक्टरमा ग्रोथ चाहिँ भइरहेको छ। टुरिज्म सेक्टरले गर्न सक्थ्यो, यदि दुईवटा एयरपोर्ट अझ राम्रोसँग चलेको भए अझ बढी गर्न सक्थ्यो। यदि हाम्रो त्यो सर्फेस ट्रान्सपोर्टको अलि राम्रो भए अझ बढी लिड हुन सक्थ्यो। एजुकेसन सेक्टरले लिड गर्न सक्थ्यो, एजुकेसन सेक्टरमा त्यतिको हाम्रो गर्न सकेको छैनौँ। सबै चिज हेर्दाखेरि आउन चाहिँ अब अलिकति पिकअप हुन थालेको छ। अब फेरि सबैभन्दा रमाइलो कुरा के भने अहिले हाम्रो यो दसैँ तिहार जुन छ नि र पछि फागुनसम्मको चाहिँ हाम्रो यहाँ विवाहको सिजन, यो बेलामा उपभोग एकदमै बढी हुन्छ र यही बेलामा चाहिँ बिस्तारै हाम्रो कन्ज्युमरको कन्फिडेन्स पनि बढ्दै गएको छ।
हजुर, हजुरले भने जस्तो उपभोक्ता र लगानी गर्ने सोच दुईटा कुराले नै अर्थतन्त्रमा इम्प्याक्ट पारिरहेको हुन्छ। अब न लगानी गर्नका लागि युवा तयार छन्, न यहाँ उपभोक्ता छ। केही वित्त जानकारहरू यसो भन्छन्, यो कुरा सत्य हो?
यसो तपाईँको के भन्छ भने हामीले डिमान्डलाई दुई किसिमले हेर्नुपर्छ। एउटा चाहिँ अर्बन डिमान्ड, सहरभित्र भएको डिमान्ड, अर्को चाहिँ गाउँ सहरमा हुने ग्रामीण डिमान्ड।
ग्रामीण रूपमा
ग्रामीण डिमान्डमा हेर्नुहुन्छ भने ग्रामीणमा कस्तो वस्तुहरूको बेसिकली माग हुन्थ्यो र कस्तो वस्तु चाहिनेको माग कम भएको छ त्यो व्याख्या गर्नुपर्छ। यदि ग्रामीण पपुलेसन घट्नाले तपाईँको के हुन्छ, ग्रामीण क्षेत्रमा विशेष गरी हाम्रो चाहिँ सेल्फ सस्टेन चाहिँ थियो। हामी कहाँ भनौँ न अहिलेसम्म पनि हेर्नुहुन्छ भने एनर्जीको लागि खाना बनाउनदेखि सबै चिजको लागि दाउराको प्रयोग बढी छ, त्यहाँनिर इभन ग्यासको प्रयोग पनि छैन, बिजुलीको प्रयोग पनि छैन। त्यो एकदमै सेल्फ सस्टेन हिसाबले बसेको थियो भने केही बाह्य वस्तुहरू आवश्यकता पर्थ्यो जुन जीवनलाई अपरिहार्य नभई नहुने वस्तु जुन भनौँ न ती चिजहरू चाहिँ बाहिरबाट आउँथ्यो भने अरू कतिपय जीवनयापनका वस्तुहरू ग्रामीण क्षेत्रमा सेल्फ सस्टेन उत्पादन हुन्थ्यो भने त्यहाँको डिमान्ड घटेर हाम्रो उत्पादनमा त्यति डिमान्डमा त्यति गर्दैन।
सेल्फ उत्पादन हुन्थ्यो।
तर सहरी क्षेत्रमा डिमान्ड हेर्नु, सहरी क्षेत्र अझै पनि एक्सपान्सन भएर गइरहेछ। अझै पनि मान्छे चाहिँ त्यो सिफ्ट भएर हाम्रो जुन ग्रामीण भेगका जनताहरू सहरी क्षेत्रमा आउने क्रम अझै पनि इन्टरनल माइग्रेसन व्यापक भएर गइरहेको छ। त्यो हेर्दाखेरि काठमाडौँको पपुलेसन करिब करिब 2003को बेलाको पपुलेसन र अहिलेको पपुलेसन हेर्नुहुन्छ भने निकै ठुलो भयो। यहाँ डिमान्ड चाहिँ नि सहरी क्षेत्रबाट केन्द्रित भएको कारणले गर्दा सहरी क्षेत्रको डिमान्ड घटेको छैन।
केन्द्रित भएको छ
त्यस कारण हामी के पक्का हुनु पर्यो भने सहरी क्षेत्रमा डिमान्ड घटेको छैन। डिमान्ड चाहिँ त्यो केले पनि व्याख्या त्यसलाई गर्न भनौँ यसलाई पुष्टि गराउँछ भने तपाईँको आयातित वस्तुहरू जुन हामी उपभोग्य वस्तु आयात गर्छौँ नि, आयातमा दुईवटा किसिमको, एउटा तपाईँको क्यापिटल गुड्स जुन चाहिँ पुँजीगत सामानहरू मगाउने, एउटा चाहिँ उपभोगलाई गर्ने खाद्य वस्तु अथवा उपभोगलाई प्रयोग हुने वस्तुहरू, ती वस्तुहरूको माग घटेको छैन भनेपछि अब त्यो घटेको छैन, बिक्री पनि भइरहेछ, माग पनि आइरहेछ भनेपछि त्यहाँनिर उपभोक्ताको माग कम भयो भनौँ।
खाद्य वस्तुमा उपभोग। त्यो त निजी क्षेत्र उत्पादन गर्न जागरुक हुनुपर्ने नि यो बेलामा त।
यस्तो छ,
डिजिटल्ली हेर्ने हो भने ब्याजदर कममा लगानी गर्न पनि वातावरण छ, हजुरले भने जस्तो उपभोक्ता पनि छन् भने त किन निजी क्षेत्र तयार भएन, किन ब्याङ्कमा किन सधैँ राष्ट्र ब्याङ्कको टाउको दुखाइ पैसा खिचिरहनु पर्ने अवस्था आयो?
यस्तो भयो। त्यो चाहिँ तपाईँ त्यसरी चाहिँ उत्पादनसँग एकैचोटि राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी जोडिँदैन। मोनिटरी पोलिसीको ट्रान्समिसनलाई निकै समय लाग्छ। मोनिटरी पोलिसीको ट्रान्समिसन साधारणतया चारवटा च्यानलमा हुन्छ। एउटा इन्ट्रेस्ट रेट च्यानलमा हुन्छ, अर्को लेन्डिङ रेट च्यानलमा हुन्छ, अर्को चाहिँ एसेट्स प्राइस च्यानलमा हुन्छ, अर्को चाहिँ फरेक्स च्यानलमा हुन्छ होइन। केही हदसम्म इन्फ्लेसन कन्ट्रोल पनि त्यसैले गर्छ, इन्फ्लेसनमा पनि त्यसैले कन्ट्रोल गर्छ। तर नेपालको हकमा इन्फ्लेसन चाहिँ हामी भारतको इन्फ्लेसनसँग आबद्ध छौँ, किनभने त्यहाँ बढी भयो भने हामी कहाँ बढ्छ, स्वतः बढ्छ, त्यस कारण त्यो पनि। अनि फरेन करेन्सीमा हामी भारतीय करेन्सीसँग पेग छौँ, त्यस कारण त्यहाँ पनि ट्रान्समिसन छैन। अर्को चाहिँ तपाईँ मनी मार्केटमा हेर्नुहुन्छ भने केही हदसम्म मनी मार्केटमा यो राष्ट्र ब्याङ्कले अहिले जुन मोनिटरी अपरेसन गरेको छ त्यो मोनिटरी अपरेसन चाहिँ मोनिटरी पोलिसीको ट्रान्समिसनको एउटा टुल हो, त्यो टुल इफेक्टिभ भएको छ। त्यस कारण राष्ट्र ब्याङ्कको टाउको दुखाइ होइन, ट्रान्समिसनको टुल्सलाई इफेक्टिभ बनायो। मोनिटरी पोलिसी जति चाँडै ट्रान्समिसन भयो नि, जस्तो ब्याजदर सेन्ट्रल ब्याङ्कले पोलिसी रेट घटायो, त्यो घटाएको 3 दिनमै अथवा 1 महिनैमै चाहिँ त्यो बजारमा रिफ्लेक्सन भयो भने कारण राम्रो हो।
कार्यान्वयनमा गयो भने
तर मोनिटरी पोलिसीको कार्यान्वयन जानलाई करिब 8 महिना, 10 महिना, 1 वर्ष, हाम्रो केसमा 1.5 वर्षसम्म लाग्ने सम्भावना छ। भने 1.5 वर्षमा इकोनोमी त कहाँबाट कहाँ पुगिसकेको हुन्छ। पोलिसी हामीले जुन बनाउँछौँ आज त्यसको इम्प्याक्ट चाहिँ 1.5 वर्षपछि हुने र त्यसले चाहिँ नि छिटो, त्यसले गर्दा प्रब्लम भयो।
हामी चाहिँ आउटपुट छिटो छिटो गर्ने,
सेन्ट्रल ब्याङ्कले त्यो जानलाई के छ भने तपाईँको त्यो स्ट्रक्चरल रिफर्म गर्नु छ।
तर त्यो कार्यान्वयनमा फटाफट जानु पर्यो, सेन्ट्रल गर्नु पर्यो,
त्यो स्ट्रक्चरल रिफर्म भनेको मतलब सेन्ट्रल ब्याङ्क त पोलिसीकर्ता निर्माता भयो, ब्याङ्किङ क्षेत्र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नु, व्यापार व्यवसायले उपभोग गर्ने भयो आम जनताले। अहिले हेर्नुहुन्छ भने अहिलेको मोनिटरी पोलिसी ट्रान्समिसन चाहिँ के भयो भने ब्याजदर एक किसिमले उपभोक्ता जो निक्षेपकर्ता उनीहरूलाई चाहिँ मारमा पर्यो, 3% ब्याजमा जानु पर्यो। अब ऋणीहरूले चाहिँ ल 7-8%मा पाइरहेछन्, त्यसमा इम्प्याक्ट के आउँछ भने जस्तो हाइड्रो पावर सेक्टरमा जुन ब्याजदर ठुलो कस्ट थियो त्यो चाहिँ 12% हुँदा र 6% हुँदा निकै ठुलो सेभिङ भयो। त्यस कारण हाइड्रो पावरको प्रोफिटेबिलिटी बढ्न गएको छ, त्यहाँ एउटा बेनिफिट देखियो होइन। त्यस्तै इन्डस्ट्रियलमा पनि ठुल्ठुलो इन्डस्ट्रीमा चाहिँ क्यापिटल इन्टेन्सिभ इन्डस्ट्रीमा ठुलो पुँजी लगानी भइरहेको हुन्थ्यो, अलिक ब्याजदर कम भयो, त्यसले गर्दा त्यहाँनिर फाइनेन्सियल कस्ट कम हुन गयो, त्यो पनि एउटा बेनिफिट भयो। त्यो बेनिफिट चाहिँ बिस्तारै कन्ज्युमर प्राइसमा चाहिँ रिफ्लेक्सन भएको छैन, कन्ज्युमरमा पनि ट्रान्समिट हुनु पर्यो। त्यो नभएर चाहिँ अहिले भनौँ न कस्तो छ भने मोनिटरी पोलिसीको ट्रान्समिसन डाइरेक्ट इन्डाइरेक्ट दुइटै हिसाबले हामी कहाँ विक छ। त्यो भावनाले सेन्ट्रल ब्याङ्कले चाहिँ आफ्नो कार्य गरे, टाउको दुखा होइन कि मोनिटरी पोलिसीलाई इन्ट्रेस्ट रेट कोरिडोर मेन्टेन गर्न, त्यसलाई गर्नलाई उसले आफ्नो कार्य गरे हो, त्यसलाई पनि टाउको दुखाइ भन्यो भने त सेन्ट्रल ब्याङ्कले भन्यो होइन,
त्यसलाई मेन्टेन गरेर राख्नको लागि। भट्टराई सर, अब सेन्ट्रल ब्याङ्कले उठाइरहनु पर्ने चाहिँ टाउको दुखाइ नभन्नु, उसले आफ्नो चेनलाई चाहिँ नि म्यानेज गरिराखेको छ भने ब्याङ्कहरूलाई शेयरमा लगानी गर्न अल्पकालीन रूपमा रोक लगाएको छ, के खुला गरिदिने हो कि के हो?
हजुर त्यो मेन्टेन गर्नु।
अब त्यो पैसालाई सेयर बजारतिर लिएर जाने हो कि के हो? यो आवश्यक छ।
यस्तो छ, तपाईँको ब्याङ्किङ सेक्टरलाई केही हदसम्म रिङ फेन्स गर्नुपर्छ भने अब कहीँ न कहीँ काँडे तार बनाएर राख्नुपर्छ, कुनै ठाउँभन्दा बाहिर जान दिन मिल्दैन। कतिपय चिजमा कुन कुन इन्स्ट्रुमेन्टलाई चाहिँ उसले लगानी गर्न दिने, कुन इन्स्ट्रुमेन्टमा लगानी गर्न नदिने, किन यो त पब्लिकको पैसा हो, डिपोजिटरको पैसा हो। डिपोजिटरको पैसालाई चाहिँ केही हदसम्म रिङ फेन्स गर्ने भन्छु, त्यसलाई हामीले यसो काँडे तार लगाएर राम्रै हो। तर अहिलेको अवस्थामा काँडेतार लगाउँदाखेरि जस्तो अहिले भनौँ न एक वर्षसम्म बिक्री गर्न नपाइने किनेको सेयर भनेको छ, त्यो आवश्यक छैन। उसले चाहिँ यदि ट्रेड गर्न दिने भने उसले आजको भोलिमा पनि ट्रेड गर्न सकोस्, किनभने एउटा त ट्रेडिङको सबैभन्दा राम्रो ब्युटी नै भनेको के हो भने स्टक मार्केट भने यति राम्रो, त्यहाँको एउटा राम्रो भनौँ न कुरा के भन्दा त्यहाँ भएको सम्पत्ति आज र भोलिमै तरल हुन्छ। तपाईँको खातामा T+2मा तपाईँको खातामा जम्मा भएर आइसकेपछि डिम्याट एकाउन्टमा जम्मा भएपछि तपाईँले बेच्न योग्य हुन्छ, कहीँ जानु पर्दैन नि। त्यस त्यो तरल भएको सम्पत्तिलाई पनि एक वर्ष तिमीले फ्रिज गराएर राख्नु चाहिँ गलत हो।
फ्रिज गराएर राखिदिने,
त्यो चाहिँ सेन्ट्रल ब्याङ्कले सायद रिभ्यू गर्छ होला, म आशावादी छु, सायद 1-2 महिनामै भइहाल्छ, त्यो चाहिँ रिभ्यू हुन्छ पक्का पनि। तर के भनेदेखि तपाईँको कतिसम्म गर्न दिने त, त्यो लेभलको मार्केटमा कतिसम्म एक्सपोजर दिने। जस्तो ब्याङ्किङ सेक्टरमा अहिले करिब करिब टोटल एसेट्स हेर्नुहुन्छ भने हाम्रो जिडिपीभन्दा निकै ठुलो, लगभग लगभग डबलै हिसाबको पुग्न लागिसक्यो। त्यो एसेट्सभित्र कुन सेक्टरमा कुन एसेट्स ग्रेडमा कति राख्ने, जस्तो लोनमा हाम्रो करिब करिब अहिले 55-56 खरब रुपियाँ छ। यस्तै यो क्यापिटल मार्केटमा डाइरेक्टली इन्डाइरेक्टली करिब करिब 3 खरब रुपियाँ जति छ, 3-4 खरब रुपियाँ जति छ। अनि अरू त्यसपछि विदेशी मुद्रामा त्यति नै पैसा छ, राष्ट्र ब्याङ्कमा राख्नुपर्ने त्यति पैसा छ, नेपाल सरकारको चाहिने ऋणपत्रमा लगानी गरेको पैसा। यो लिक्विडिटी मेन्टेन गर्न सबै चिज गर्नको लागि एसेट्स ग्रेड छुट्याइदिनु पर्यो। यो एसेट्स ग्रेडमा कतिसम्म लगानी गर्न पाउँछौ भनेर भनिदियो भने सायद यो मार्केटमा धेरै कन्ट्रोल गरिरहनु पर्ने छैन, किनभने मार्केट भनेकै चाहिँ फ्री छोड्नु पर्ने छ,
हजुरले भने जस्तो त्यसो गुण नै फ्री छोडिदिने, तरलता बनाइदिने, किनेपछि बेच्न पाउने अधिकारलाई स्वतन्त्र छोडिदिने,
फ्री एकदम तरल बनाउनु, यो तरलै बनाइदिने, तरल हेर्नु। अहिले पनि अर्को पनि अझ त्यसलाई अझ ब्याङ्कमा पनि बाहिर जानु भने प्रमोटर सेयर हेर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थामा भएका प्रमोटर सेयरलाई तपाईँको एउटा करिब करिब त्यहाँनिर क्यापिटलको रूपमा 700 अरब रुपियाँ छ, त्यसमा 700 अरब टोटल क्यापिटल, 300 350 अरब जति तपाईँको प्रमोटर सेयर छ। त्यो प्रमोटर सेयरलाई चलायमान बनाउन रोकिदिएको छ भने त्यो एसेट्स फ्रिज गरिदिएको छ। त्यसमा लोन लिनलाई पनि तपाईँले मार्केट भ्यालुको यो विभिन्न कुरालाई रेस्ट्रिक्सन राखेको छ। त त्यो यदि भनौँ न कस्तो आउँछ भने तपाईँसँग 1000 सेयर प्रमोटर सेयर र मानिलियो अर्को कोही व्यक्तिसँग पब्लिक सेयर 1 लाख किता, तपाईँसँग 1000 किता, तपाईँलाई चाहिँ रेस्ट्रिक्सन छ 1000 किता भएकोलाई, 1 लाख किता भएकोलाई रेस्ट्रिक्सन छैन। भनेपछि यहाँ माइनोरिटी प्रोटेक्सनको कुरा गर्नुपर्नेमा हामीले के गरिरहेको छौँ भने प्रमोटर र पब्लिकको कुरा गरेर संसारभरि नभएको कुरा। यो देश यस्तो देश हो, मलाई अचम्म लाग्छ, जुन देशमा एउटा वस्तुको दुईटा मूल्यमा कारोबार हुन्छ, कहीँ पनि नहुने चिज। पहिलो यो देश नेपाल मात्रै हो, सायद संसारमा एउटै मात्र देश भएको हुनाले त्यो नियमहरू हामीले परिवर्तन गर्नुपर्ने छ। हामीले माइनोरिटी र मेजोरिटीको कुराहरू गर्नुपर्ने छ। यी सबै कुराहरू चाहिँ नि तपाईँको नियमकारी व्यवस्थाहरू संशोधन गर्दै जाने र त्यसलाई चाहिँ इफेक्टिभ भएर बजारमा रिफ्लेक्ट क्या अब ओपन मार्केट भनेकै त्यही हो नि, बजारले डिटरमाइन गर्नु पर्ने, तपाईँले रुलले डिटरमाइन गर्न खोज्नुहुन्छ, त्यही हो, त्यही नै गर्नु।
अनुगमन गर्ने, स्वतन्त्र छाडिदिने, त्यसमा जान सकियो भने यो पनि चलायमान हुन सक्छ।
अब अहिलेको गभर्नरको पनि त्यही छ, अनुगमन गर्छु स्वतन्त्र छोड्छु भन्नुभएको छ। त्यहाँ एकदमै राम्रो हो त्यो कन्सेप्ट एकदम। के
त्यसपछि हामीले सरलको भन्नुपर्दाखेरि भट्टराई सर यो छोडिदिनुपर्छ, यसलाई चाहिँ बाउन्ड्री काँडेतार लाएर राख्नु मिल्दैन,
एउटा भने तपाईँको म्याक्सिमम् लिमिट चाहिँ राखिदिनुपर्छ, योभन्दा तिमी नजाऊ, यो भयो भने पेनाल्टी लगाउने, जान पाउँछ तिमी पेनाल्टी दियो।
राखिदिउँ नजाऊ,
जस्तो अहिले आउँछ नि, तपाईँले चाहिँ यो यो सेक्टरमा लगानी गर भनेर उसमा लोन दिनलाई उसले भनेको छ, सेन्ट्रल ब्याङ्कले प्रायोरिटी सेक्टर तोकेको छ, नदियो भने तिमीले पेनाल्टी तिर भनेको छ। एक दुईवटा ब्याङ्कलाई 13-14 करोडसम्म पनि पेनाल्टी लागेको हामीले देखेको छौँ नि। भने पेनाल्टी लगाउने, तिमीलाई यतिसम्म गर्न दियो, योभन्दा माथि गऱ्यो भने तिमी पेनाल्टी तिर। उसले पनि के भन्छ भने कुनै ठाउँमा प्रोफिटेबल स्पेकुलेटिभ त हुनु भएन ब्याङ्क होइन, तर पनि स्पेकुलेटिभ नभए पनि उसले चाहिँ प्रोफिटेबल मेन्टेन गर्नको लागि कहिलेकाहीँ सिलिङ क्रस गर्न पनि दिनुपर्छ कहिलेकाहीँ।
उसलाई छोडिदिनुपर्छ। अब सटिकमा हजुरसँग यो विदेशी मुद्रा सञ्चितलाई लगानीमा लगाउन सकिन्छ?
यस्तो चाहिँ विदेशी मुद्रा सञ्चित भन्या त्यो पैसा चाहिँ नि नेपाल सरकार, नेपाल राष्ट्र ब्याङ्कमा जम्मा भएको पैसा चाहिँ नेपाल सरकारको, नेपाल राष्ट्र ब्याङ्कको आफ्नो ओनरसिपमा रहेको पैसा हो। त्यसलाई चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफै म यसलाई यहाँ डाइरेक्ट गर्छु, यो गर्छु भन्नलाई चाहिँ कानुनी सुधारहरू गर्नुपर्छ। अहिले चाहिँ अहिलेको भइरहेको कानुन नेपाल राष्ट्र ब्याङ्कको ऐनको अनुसार तीलाई लगानीमा कन्भर्ट गर्न चाहिँ इमिडिएटली सकिँदैन, तर त्यसलाई चाहिँ अरू मेकानिजम बनाएर त्यसलाई चाहिँ ग्यारेन्टी फन्डको रूपमा सेन्ट्रल ब्याङ्कले केही न केही, जस्तो अहिले भनौँ न तपाईँले यो एक किसिमले रिफाइनेन्सिङ गर्छ नि, राष्ट्र ब्याङ्कले रिफाइनेन्सिङ मेकानिजम युज गरेर 200 अरब रुपियाँको एकचोटि गरेको थियो। त्यस्तै हिसाबले यो रिफाइनेन्सिङ मेकानिजम जस्तै अरू कुनै अलि लङ टर्म रिफाइनेन्सिङ 6 महिनाको छ भने लङ टर्म चाहिने त्यसलाई रिफाइनेन्सिङको कन्सेप्टबाट डाइरेक्टली नगए पनि एक्सपोजर चाहिँ ब्याङ्कले लिनु पर्यो, ब्याङ्क तथा वित्तीय संस्थाले। सेन्ट्रल ब्याङ्कले चाहिँ त्यसलाई चाहिँ नि एक किसिमको रिफाइनेन्सिङ, त्यो डलर टर्म्समै रिफाइनेन्सिङ गरेर भनौँ न हाम्रो फरेन करेन्सी रिजर्भ छ त्यसलाई चाहिँ अलिकति अर्को इन्स्ट्रुमेन्ट बनाएर अहिलेको रिफाइनेन्सिङ मेकानिजम अलिकति फरक गरेर जान सकिन्छ लङ टर्म भनौँ न 1 वर्ष 1.5 वर्षको भन्दा बढीको प्रोजेक्ट साइज अनुसार हेरिकन कुन सेक्टरमा, जस्तो हाइड्रो पावर सेक्टरमा जाने कि टुरिज्म सेक्टरमा जाने कि रोड ट्रान्सपोर्टलाई जाने कि हाम्रो टनेल रोडहरू बनाउनु छ, ठुल्ठुलो टनेल रोड बनाउनु छ, काठमाडौँभित्र काठमाडौँ मेट्रो बनाउनु पर्ला, मेट्रो बनाउनु पऱ्यो भने करिब करिब $5 बिलियन चाहिँ त्यो एउटा प्रोजेक्ट छ भनेर 5 अरब डलर लाग्छ। 5 अरब डलरलाई चाहिँ कुन मेकानिजमबाट चाहिँ सेन्ट्रल ब्याङ्कले त्यसलाई युज गर्नु, सेन्ट्रल ब्याङ्क एक्सपोज पनि नहोस्। सेन्ट्रल ब्याङ्क भने पब्लिकको पैसा, त्यो गभर्मेन्टको ट्रेजरी हो, त्यसलाई चाहिँ एक्सपोज रिस्क भनौँ न जोखिममा चाहिँ ऊ नपरोस्, तर के भने उसले जोखिम कम गर्ने उपकरणको रूपमा चाहिँ कार्य गरोस्
नपरोस्, मेकानिजमहरू बनाएर ब्याङ्क तथा वित्तीय संस्थाहरूले चेनमा राखिदिन सक्छ उसले।
थ्रु सक्छ।
त्यो जान पर्ने अवस्था पनि हो कि होइन, केहीले भनिरह भएर मैले हजुरसँग सोधिहालेँ थिएँ।
अनि यस्तो छ, तपाईँ किन पैसा आइडल राख्नु भनेको मतलब कस्तो हुन्छ भने पैसा आइडल बस्नु भने डेड हो। त पैसालाई के भन्छ नि, तपाईँले घरमा राखेको पैसाले कमाउँदैन, पैसा कमाउन चलायमान लगानी गर्नु।
लगानी गर्नुपर्छ,
तपाईँले ब्याङ्कमा राखेको पनि लगानी हो। हामी कहाँ के भन्छन् भने सेभिङमा राखेको छु लगानी होइन, सेभिङ भने लगानी हो। तपाईँले त्यो होइन आफ्नै तपाईँको आफ्नै लगानी हो भने तपाईँले के भन्नुभयो भने मलाई आज नगद नचाहिने भएको हुनाले म ब्याङ्कमा लगेर दिन्छु, ब्याङ्कलाई के भन्नु मलाई ब्याज दियो है, ब्याज तपाईँले ब्याङ्कलाई जति दिन्छ त्यसमा मान्नुहुन्छ होइन।
त्यो फेरि लगानीमा जान्छ नि त, उता
अब यदि त्यही चिज तपाईँले अब भनौँ ऋणपत्रहरू सजिलै किन्न पाउनु भएको भए, हाम्रोमा ऋणपत्रको व्यापार यो धितोपत्र बजार जस्तै ऋणपत्रको बजार पनि त्यस्तै व्यापक भएको भए सरकारी ऋणपत्रमा पनि म किन्थेँ होला, तपाईँले किन्नुहुन्थ्यो होला। त्यसमा 100 रुपियाँ आज सम्झिनुहोस्, 100 रुपियाँको सरकारी ऋणपत्र किन्न पाउने एउटा, यदि तपाईँलाई जस्तो 100 रुपियाँको सेयर किनेको जस्तै 100 रुपियाँको सरकारी ऋणपत्र तपाईँले जहिले पनि किन्नु पर्ने, ऋणपत्र पनि कारोबार चाहिँ नि सजिलै हुने भएको भए पैसा चाहिँ ब्याङ्कमै राख्थे भन्ने थिएन नि।
हुने भए
अहिले त बजारमा के भयो भने यो निक्षेपकर्तालाई त एकदमै च्यापिएको अवस्थामा छ नि। निक्षेपकर्ताको लगानी भनेको ब्याङ्कमा गर्नु पर्यो, उसलाई अरू इन्स्ट्रुमेन्ट छैन, उसले अब न भनौँ न सानो सानो निक्षेपकर्ताले न घर जग्गा किन्न सक्छन्, अहिले त 2 लाखभन्दा माथि गएको सुन पनि किन्न सक्दैनन् होइन। अरू खाद्यान्न किनेर जम्मा गरेर राखौँ भने पनि कति राख्न सक्छन्। भनेपछि यो उनीहरूलाई त इन्स्ट्रुमेन्ट दिनु पर्यो नि।
ब्याङ्कदेखि बेगर विकल्पै छैन।
त्यही सेन्ट्रल ब्याङ्कले के गर्नु पर्यो, त्यस्ता इन्स्ट्रुमेन्टहरू दिन डिभाइस गरिदिनु पर्यो, तयार गरिदिनु पर्यो। त्यो भयो भने चाहिँ अलिकति अरू विकसित देशमा त्यसरी नै भएको छैन, सबैमा ब्याङ्कमा पैसा राख्छन् भन्ने छैन नि, त्यो बजारहरू तयार। अब हामी कहाँ चाहिँ क्यापिटल मार्केट भन्ने बित्तिकै कतिपय ठाउँमा त क्यापिटल मार्केटको कुरा गर्यो, हामी ऋण बजारको कुरा गऱ्यो भने यो त कहाँ यो पुँजीवादीको कुरा हो, यो त गर्न मिल्छ र भन्ने, त्यसले चाहिँ के भने अब अवसर गुमिरहेको कुरा हेरेको छैन। कुनै एउटा कन्सेप्ट कसैले भनिदियो हेर्दै नहेरिकन यो त्यतिकै भनिदिएको हुन्छ।
फिलोसफीमा गएर त्यतिकै
तर त्यसलाई चाहिँ हामीले विकास गराउनलाई त्यस्तै हिसाबले गऱ्यो भने सेन्ट्रल ब्याङ्कले पर्छ, पक्का पनि छ छ छ विकल्प छ, दिन सकिन्छ।
इन्स्ट्रुमेन्टलहरू ल्याउनु पर्यो, राष्ट्र ब्याङ्कले विकल्पहरू दिनु पर्यो, दिन सकिन्छ। अब यो खराब कर्जा र हाम्रो गैर ब्याङ्किङ सम्पत्ति चाहिँ बढिरहेको छ, यसको व्यवस्थापनका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कतिको चुनौती र गर्ने के?
अहिले चाहिँ निकै लामो समयदेखि म ब्याङ्किङमा सुरु गरेँ 1995, आजभन्दा करिब करिब 30 वर्ष अगाडि ब्याङ्किङमा सुरु हुँदा नेपाल ब्याङ्कमा काम गर्थेँ। त्यो बेलामा पनि त्यहाँनिर एसेट्स अलिकति प्रब्लम भयो। नेपाल ब्याङ्कलाई चाहिँ एउटा केपिएमजी रिभ्यू पनि गरिएको थियो। त्यसपछि त्यहाँनिर पैसा पनि हालेर नेपाल सरकारले चाहिँ त्यसलाई उठाउनु परेको थियो होइन। त्यो बेलादेखि नै हामीले एसेट्स म्यानेजमेन्ट कम्पनीहरू चाहिन्छ भनेर भन्यौँ। त्यो बेला इकोनोमीको साइज पनि सानो थियो, लोनको साइज पनि सानो थियो र त्योमा चाहिँ एसेट्स म्यानेजमेन्ट कम्पनीले काम गर्न सक्थ्यो। अब अहिलेको स्केल हेर्नुहुन्छ भने टोटल हाम्रो चाहिने लोन तपाईँको 5500 अरब रुपियाँ लोन छ। त्यसमध्ये करिब करिब 5% चाहिँ नि खराब कर्जा भने 250 अरब रुपियाँभन्दा बढी खराब कर्जा छ। 250 अरब रुपियाँभन्दा खराब कर्जा चाहिँ अहिले भइसकेको छ। त्यसमा प्रोभिजनिङ पनि गरेको छ। कतिपय ब्याङ्क तथा वित्तीय संस्थाको 42 अरब रुपियाँको यो गैर ब्याङ्किङ सम्पत्ति पनि बढिसक्यो। यसलाई व्यवस्थापन गर्नको लागि अब चाहिँ नीतिगत प्रावधानहरू पनि गर्न आवश्यक छ। त हामी कहाँ के भने तपाईँको रिस्ट्रक्चरिङलाई सुविधा गरिदिनु पर्यो। जस्तो एनपिए भन्नाले हाम्रो वर्गीकरणै हेर्नुभयो भने एनपिएमा रिस्ट्रक्चरिङ गरेको कर्जालाई पनि खराब कर्जामा गणना गरिन्छ। यदि त्यसलाई हटायो भने यो खराब कर्जाको अवस्था आउँदैन, यतिको छैन। अर्को कुरा के भने तपाईँको हामी कहाँ इन्डियामा हेर्नुहुन्छ भने 3 वर्षमा 100% प्रोभिजनिङ गरिन्छ। त्यसमा विभिन्न आधारमा तपाईँको प्रोभिजनिङ नर्म्स चाहिँ यहाँको भन्दा अलिक खुकुलो छ। हामी एकदमै कडा उसमा छौँ। 3 वर्षभित्र होइन कि हाम्रो एकै वर्षभित्र खराब कर्जामा वर्गीकरण गर्छौँ र त्यसमा कोल्याट्रलको आधारमा पनि हामी के पनि हेर्दैनौँ। लस गिभन डिफल्ट भने यदि कर्जा कुनै बिग्रियो भने त्यसको लस कति हुन्छ भनेर नहेरिकन हामी के हेर्छौँ भने एउटा ब्ल्याङ्केट नियम बनाएको छ, त्यो पनि भुक्तानीको आधारमा। यी सबै चिजलाई नियामकीय व्यवस्था सुधार गरेर खराब कर्जाको पहिलो व्यवस्थापन सेन्ट्रल ब्याङ्कले त्यसरी गर्नु पर्यो। कतिपय चिज चाहिँ नियतवश नभइकन परिस्थितिजन्य कारणले पनि खराब कर्जा भएका छन्। ती खराब कर्जाको व्याख्या गर्नु पर्यो, त्यसलाई समय दिनु पर्यो, रिस्ट्रक्चरिङ दिनु पर्यो। जस्तै एउटा इक्जाम्पल लिउँ तपाईँलाई, म साधारण एउटा इक्जाम्पल लिन्छु। तपाईँले घर कर्जा लिनुभयो, आज तपाईँको उमेर मान्यो 30 वर्ष छ, तपाईँले लिनुभयो भने तपाईँले त्यो 20 वर्षलाई लिनु, 50 वर्षमा भुक्तानी गर्छु भनेर लिनु। 50 वर्षभित्र तपाईँको जीवनमा कति कुरा आउँछ भने तपाईँको बिहे भएर बालबच्चा जन्मेर उसले स्कुल गएर ग्रेजुएसन गर्न जाने समय हुन्छ। आज तपाईँको खर्च र आम्दानी एउटा किसिमको हुन्छ, तर आम्दानी त्यो स्पिडमा बढ्दैन, खर्च चाहिँ एकदमै स्पिडमा बढ्छ। मान्छे त्यो लाइफ साइकल रिस्ट्रक्चरिङ भन्छौँ कि हामी। कतिपय मुलुकमा चाहिँ 3 चोटि 4 चोटि रिस्ट्रक्चरिङ गर्न दिन्छ। कतिपय मुलुकमा चाहिँ तिरिसकेको लोनलाई होम इक्विटी फाइनेन्सिङ भनेर त्यसलाई फेरि तपाईँले लिन सक्ने अवस्था। जस्तो तपाईँले तिर्नुभयो, एउटा लिनुभयो 40 वर्ष 10 वर्ष तिर्नुभयो, मान्यो 1 करोड रुपियाँ लिनुभएको थियो, तपाईँले 50 लाख तिरिसक्नुभयो भने तपाईँले 50 लाख फेरि टपअप गर्न पाइन्छ। भने तपाईँको त उपभोग त बढिरहन्छ नि। उपभोक्ता मान्छे के भने उपभोग भएन भने अनि पब्लिकको हातमा पैसा पठाउन हामी कसेर राख्ने। अब अहिले बाहिरतिर हेर्नुहुन्छ भने तपाईँले यो हामी कन्ज्युमर लोन चाहिने एकदमै ठुलो अमाउन्टको हुन्छ। हामी कहाँ कन्ज्युमर लोन एकदमै कम छ होइन। त्यहाँ उपभोगलाई कर्जा पनि त दिनु पर्यो नि, उपभोगलाई कर्जा दिने निरुत्साह गर्ने, त्यो सबै चिजले गर्दाखेरि समस्या भयो।
भनेपछि प्रोभिजनिङका कारणले गर्दाखेरि हामी यो बढी देखिरहेको हो। त्यसो भए यो गैर ब्याङ्किङ र खराब कर्जा
एउटा किसिमको प्रोभिजन पक्का पनि हाम्रो प्रोभिजनिङ नर्म्स चाहिँ यो एरियाको भनौँ न, हामी कहाँ अलिकति साउथ इस्ट एसियामै अलिकति हामी कडा छौँ।
अलि हामी टाइटमै छौँ, अलि बढी।
हाम्रो कतिपय नर्म्सहरू हामीले गरिसकेको छौँ। हामी एकदमै ट्रेडिसनल वेमा हामी बसेको छौँ। त्यो ट्रेडिसनल वेमा ट्रेडिसनल नियम कानुन व्यवस्थाले गर्दाखेरि त्यसले के हो भने ब्याङ्क चाहिँ सक्षम भयो, फेरि त्यसले ब्याङ्कलाई एकदमै सुरक्षित बनाएको छ। त्यो हिसाबले हेर्नुहुन्छ भने नेपालको ब्याङ्किङ सिस्टम चाहिँ अरू ठाउँभन्दा अलिकति स्ट्रङ छ भनेर घमण्ड चाहिँ गर्न सकियो। तर त्यसको कस्ट के भने हाम्रो रोजगारी बढेन, उत्पादन बढेन, हामीले चाहिने जुन किसिमको ग्रोथ ल्याउन पर्ने त्यो ल्याउन सकेनौँ। कस्ट चाहिँ ठुलो छ तर घमण्ड चाहिँ गर्ने बाटो।
अब यसका लागि एसेट म्यानेजमेन्ट यो कम्पनी खडा गर्ने भनिएको छ, यसको लागि कतिको जायज गर्नुपर्ने के, यसका थोरै अलिकति पृष्ठभूमि प्लिज।
यसो एसेट्स म्यानेजमेन्ट कम्पनी पक्का पनि यो गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन गर्न 42 अरब रुपियाँ छ, त्यसलाई अहिले देखिएको 42 अरब रुपियाँ प्लस पछि आउन सक्नेकोलाई निकै भनौँ न करिब करिब हेर्ने भने 200-150 अरब रुपियाँको सम्पत्तिलाई व्यवस्थापन गर्न एउटा कम्पनी चाहिन्छ। त्यसलाई चाहिँ अब कसरी फाइनेन्सिङ गर्ने, त्यसको क्यापिटल कसरी ल्याउने, त्यसले दिने जस्तो भन्छ त्यो हामी साधारणतः के भने एसेट्स म्यानेजमेन्ट कम्पनीले कुनै एउटा ब्याङ्कसँग कुनै एउटा सम्पत्ति लिनु पर्यो भने उसले के गर्छ, नेगोसिएसन गर्छ। एसेट्स म्यानेजमेन्ट कम्पनी छुट्टै एन्टिटी हो, ब्याङ्क होइन, उसले पनि प्रफिटको लागि काम गर्ने हुन्छ। तपाईँसँग जस्तो कुनै एउटा 42 अरबको अहिले ब्याङ्किङ सेक्टरको एसेट्स छ, गैर ब्याङ्किङ एसेट्स, उसले किन्नु पर्यो भने त्यसलाई करिब करिब 30 अरबमा किन्न खोज्छ। त्यो 12-13 अरब रुपियाँ ब्याङ्क त्यो त पक्का पनि तपाईँले उसलाई त के ब्याङ्कमा अवस्था अप्ठ्यारो छ, त्यसले चाहिँ क्यापिटल पनि अनि पक्का लिनै पर्छ।
घटी घटाउमै जान्छ, मौका त्यसले पनि लिन खोज्छ है,
व्यापार भनेको मौकै लिने हो। तपाईँ हेर्नुहोस्, कुनै पनि व्यापारमा इथिक्स हुन्छ, व्यापारमा इथिक्स हुन्छ, तर अपर्च्युनिटी उसले छोड्दैन।
छोड्दैन।
किनभने इथिक्सभित्र बसेर अपर्च्युनिटी लिने उसले पनि त के गर्ने, त्यसलाई व्यवस्थापन मान्यो अहिले 42 अरबको सम्पत्तिलाई 30 अरबमा उसले भ्यालुएसन गर्यो भने कुन चाहिँ ब्याङ्कले त्यसलाई बेच्न सक्छ? हामी कहाँ फेरि त्यो बेच्ने बित्तिकै यहाँ फेरि हाम्रो यो ऊ छ नि ब्याङ्किङ कसुर सम्बन्धी ऐनले चाहिँ के गर्छ भने त्यो सोझै समाइदिन्छ। फेरि ब्याङ्क यस्तो अप्ठ्यारो छ कि ब्याङ्किङ कसुर ऐनको दायराभित्र बस्दा यी सम्पत्ति यी किसिमको रिफर्महरू ल्याउन गाह्रो छ। त्यहाँ ब्याङ्किङ कसुर कानुनदेखि लिएर यो बाफियादेखि लिएर नेपाल राष्ट्र ब्याङ्क ऐनदेखि लिएर सबै संशोधन गर्नु हेर्दाखेरि एसेट्स म्यानेजमेन्ट कम्पनी हो, सजिलो छ, पैसा हाल्ने, ब्याङ्कको सम्पत्ति किन्ने, चलाउने, दिने, भेरी सिम्पल, के पनि गर्नै पर्दैन। संसारभरि गरिसक्थ्यो नेपालले, एकदमै सजिलो काम हो, किन गरेन भने जस्तो देखिन्छ नि होइन। तर त्यसको पछाडि धेरै नियमकारी व्यवस्थाहरू सुधार गर्नुपर्नेछ।
पहिला त ब्याङ्किङ कसुर ऐनै सुधार गर्नु छ। ब्याङ्किङ कसुर ऐनमा कहिले एक दुईचोटि देखियो ब्याङ्कका सिओजलाई पनि तपाईँले गएर त्यो कोल्याटरल हेर्नु भएन भनेर जेल हालेको अवस्था पनि आएको छ। भनेपछि आफूले निर्णय नगरेको अवस्था फेरि के छ भने बाफियामा यदि कसैलाई चाहिँ नि यदि दोष लगाउन सकिएन भने कार्यकारी प्रमुख जिम्मेवार हुनुपर्नेछ भन्ने छ, ब्याङ्किङ कसुरमा पनि छ। त्यस्तो अवस्थामा तपाईँले यो अनि एसेट म्यानेजमेन्ट कम्पनीलाई कसले भ्यालुएसन गर्ने? फेरि एसेट म्यानेजमेन्ट कम्पनीले तपाईँलाई होप नोट भन्छ कि तपाईँलाई भविष्यमा पैसा तिर्छु है भनेर कागज दिन्छ।
डिमान्ड सप्लाईमै जाने सोच राखे होला सम्भवतः अब यो एसेट कम्पनीको।
त्यो त्यो त्यसरी त अहिले त्यसको लागि फन्ड पनि पुग्दैन, प्लस त्यसको लागि चाहिँ नि कानुनी सुधार गर्नु कन्सेप्ट हो, ल्याउनुपर्छ, नल्याउने भन्ने होइन। अरू देशमा गरेको छ, इन्डियामा गरेको छ, तर इन्डियाको साइज हेर्नुहुन्छ भने इन्डियामा ब्याङ्किङ सेक्टर र जिडिपीको साइज हेर्नु भने ब्याङ्किङ सेक्टर सानो छ। हामी कहाँ चाहिँ जिडिपी र ब्याङ्किङ सेक्टरको साइज, ब्याङ्किङ सेक्टर ठुलो छ। एक किसिमले हेर्नुहुन्छ भने देश चलाउन 90,000 चाहिँ आर्मी चाहिएको छ, पुलिस चाहिएको छ, सबै चाहिएको छ होइन। तर ब्याङ्किङ सेक्टरमा 1 लाख मान्छेले चाहिँ नि चलाइरहेछन्, 1-1.5 लाख डाइरेक्ट प्रत्यक्ष रूपले चलाउने 1 लाख पनि छैन होइन। त्यसमा अलिकति छ प्रब्लम छ। ब्याङ्किङ सेक्टरमा धेरै सुधारहरू गर्नुपर्ने छ, इन्टरनल सुधारहरू गर्नुपर्ने छ, यो नियामकीय व्यवस्थाहरू धेरै सुधार गर्नुपर्ने छ। हामी कहाँ चाहिँ के भने क्रेडिटर्स राइट भन्छौँ, ऋणीको चाहिँ नि ऋण दिने व्यक्तिको राइट ठुलो छ, क्रेडिटर्स राइट भन्छौँ, त्यो बाफियाले क्रेडिटर्स राइट दिएको छ। हामी के भनिरहेको छौँ, डेटर्स ट्रान्सपरेन्सी, ऋण लिने मान्छेलाई ट्रान्सपरेन्ट बनाउनु पर्यो। यदि ऋण लिने मान्छे चाहिँ तपाईँ एकदमै ट्रान्सपरेन्ट भयो, उसले पूर्ण विवरण, यथार्थ विवरण देखाउन सक्ने अवस्थामा क्रिएट गऱ्यौँ भने ब्याङ्कलाई धेरै कठोर बनाउनै पर्दैन, राष्ट्र ब्याङ्कको कठोर नीति नै चाहिँदैन। त्यस कारण हामीले धेरै चिजहरू सुधार गर्नुपर्छ।
त्यसको सलक यसो भन्नुपर्दा एसेट म्यानेजमेन्ट कम्पनी आजको दिनमा नेपालको लागि कतिको आवश्यक अथवा केही समय होल्ड गरेर जान सकिन्छ?
यो आवश्यक पनि हो, आवश्यक पनि छैन। आवश्यक हो किनभने केही न केही सोल्युसन त ल्याउनु पर्यो। आवश्यक किन होइन भने पहिला हामीले नियामकीय व्यवस्थाहरू परिवर्तन गरेर सही हाम्रो खराब कर्जा कति हो त त्यो पहिला व्याख्या हुनु,
मूल्याङ्कन गर्ने तरिका के हो त?
त्यो ल्याउनु पर्यो, पहिला त्यो व्याख्या गर्नु पर्यो। हाम्रो नीतिगत व्यवस्था हामीले अरू डेटा ट्रान्सपरेन्सीको लागि अरू काम गरेको छौँ कि छैनौँ त्यो हेर्नु पर्यो। अब हामी कहाँ रेटिङै भन्नुहुन्छ भने 50 करोडभन्दा माथिको मात्रै गरिन्छ, अन्ततिर हेऱ्यो भने तपाईँले क्रेडिट स्कोर नभइकन लोन लिन पाइँदैन। यो रेटिङको अमाउन्ट पनि घटाउनु पर्यो तपाईँले। अब यो के भने तपाईँ ट्रान्सपरेन्ट हुन चाहनुहुन्छ, अलिक कतै कठोर हुनुपर्छ, कतै चाहिँ नि खुकुलो फ्लेक्जिबल हुनुपर्छ।
फ्लेक्सिबल भइदिनु भयो,
भने दुइटै चिज के, निर्मम पनि हुने, यो एकदम चाहिँ नि उदारवादी पनि हुने, दुइटै किसिमको नीति लिनु पर्यो। निर्मम हुने ठाउँमा चाहिँ कम्प्लायन्समा निर्मम हुनु पर्यो। तपाईँले कुनै पनि चिजको कम्प्लायन्स चाहिँ एकदम राम्रोसँग गराउन सक्नु पर्यो। उदार के हुनु पर्यो भने तपाईँले त्यसलाई व्यापार व्यवसायलाई अगाडि बढ्नलाई सहजीकरण गरिदिनु पर्यो। अब हामी कहाँ कहिलेकाहीँ भूत प्रभावी करहरू पनि आउँछ होइन। अब कतिपय ठाउँमा चाहिँ तपाईँले लाग्दै नलाग्ने ठाउँमा पनि करहरूको इस्युजहरू आएको छ, क्यापिटल गेन ट्याक्समा इस्युजहरू आएको छ, विभिन्न कुराहरूमा इस्युजहरू आएको छ। यिनीहरूलाई चाहिँ बिस्तारै हटाउँदै जानु पर्यो। जस्तो हामी जस्तो कन्ट्रीमा मात्रै नै, हामी कहाँ मात्रै नभए थुप्रा यस्ता कन्ट्रीमा भनौँ कन्फ्लिक्टबाट भर्खरै बाहिर आएको नयाँ कन्स्टिट्युसन भएको हेर्ने, कन्स्टिट्युसनको हिसाबले हेर्नु भने नेपाल एकदमै यङ कन्ट्री हो, एकदमै नयाँ कन्स्टिट्युसनबाट सुरु भएको हो नि त। नेपालको हिस्ट्री त सबैभन्दा पुरानो मुलुक जस्तो छ होइन, हामी 200 वर्ष अगाडिदेखि नै हामी छौँ। तर कन्स्टिट्युसनको हिसाबले नयाँ हो। नयाँ कन्स्टिट्युसन एडप्ट गर्दै जाँदाखेरि केही न केही त्यहाँ समस्याहरू आउँछ। यो समस्याहरूमै अहिले हामी जेडिएका छौँ।
त्यसमा टालटुल गरेर जानुपर्ने अवस्था छ। फेरि म ब्याङ्कतिरै फर्किन्छु। ब्याजदर एकदमै न्यून हुनु, यसको सङ्केत के र अवसर के?
ब्याजदर न्यून हुँदाखेरि निक्षेपकर्तालाई अलिकति अप्ठ्यारो पर्यो। निक्षेपकर्ता सबैभन्दा सफर अहिले कसले गर्छ? न्यून ब्याजदरको मारमा निक्षेपकर्ता छन् होइन, तर बेनिफिट चाहिँ न सरकारले लिन पायो न चाहिँ व्यापार व्यवसायले लिन पायो। यसको चाहिँ अहिले के भएको छ भने सबैतिर नेगेटिभ छ।
अब एक्ज्याक्टली यसलाई चाहिँ अब कसरी के गर्ने हो?
अब यसलाई चाहिँ गर्नको लागि भनेको मतलब अब चाहिँ ठुल्ठुलो प्रोजेक्ट सरकारले पनि आँट्नु पर्यो, एफडिआई ल्याउनु पर्यो। नेपालको पुँजीले मात्रै पुग्दैन। अहिले केही क्षणिक समय हामीसँग अधिक तरलता भएको हो। यदि ठुलो प्रोजेक्ट गर्ने हो, जस्तो काठमाडौँ मेट्रो भनौँ, त्यो गरियो भने 5 खरब रुपियाँभन्दा बढी लाग्छ। त्यस्तै दुई चारवटा ठुल्ठुलो प्रोजेक्टहरू गरियो भने 1000 मेगावाटको बिजुली बनाउने गऱ्यौँ, अथवा हामीले ठुल्ठुलो हाइवेजहरू बनायौँ, पूर्व वेस्ट इस्ट एन्ड वेस्ट चाहिँ हामीले रेलवेजहरू बनायौँ भने निकै ठुलो पैसा चाहिन्छ। त्यसलाई एफडिआई पनि ल्याउनु पऱ्यो। एफडिआई सम्बन्धी नर्म्सहरू एकदमै सजिलो गर्नु पऱ्यो, खुकुलो गर्नु पऱ्यो। र अनि यहाँ चाहिँ नेपाल चाहिँ लगानीलाई योग्य हो भन्ने हिसाबले एउटा कानुन यस्तो बनायो, एउटा एउटै कानुनबाट समग्र हिसाबले समेटिने। अहिले थुप्रा कानुनहरू छन्, त्यो समयलाई सबै हटाइदिनु पर्यो।
झमेलाहरू ज्यादा छन्,
र जस्तो अहिले इन्भेस्टमेन्ट बोर्ड भनौँ न, इन्भेस्टमेन्ट बोर्ड छ हाम्रो विदेशी लगानी स्वीकृत गर्न, त्यस्तै डिपार्टमेन्ट अफ इन्डस्ट्री छ, त्यसबाहेक पनि विभिन्न निकायहरूबाट स्वीकृत लिनुपर्छ होइन। ती सबै चाहिँ इन्भेस्टमेन्ट बोर्डले नै सबै स्वीकृत दिन सक्ने र प्रोजेक्टै रेडी गरेर, तपाईँले प्रोजेक्ट रेडी गरेर जानुभयो भने भनौँ न मसँग प्रोजेक्ट रेडी छ, यसमा पैसा लगाऊ, सबै क्लियरेन्स लिएको 10वटा प्रोजेक्ट गरिदिनुहोस्, नेपालको इकोनोमिक एक्टिभिटी म्याक्सिमम जान्छ।
त्यसमा चाहिँ गइहाल्छ। अन्तिममा यो पुनः कन्ट्री रेटिङको तयारी थालेको छ भनिएको छ, हाम्रो अपेक्षा के हुन्छ र यसले के गर्छ?
अहिले समग्रमा हेर्दा कन्ट्री रेटिङ चाहिँ पोजिटिभ आउनुपर्ने, हाम्रो BBB- थियो, त्यसमा हामीले एक स्टेप माथि जानुपर्ने जस्तो लाग्छ मलाई, BBB पुग्छौँ होला हामी। त्यो किन अहिले हेर्दा सबै चिज हेर्दाखेरि हाम्रो यो स्थिति हेर्दा चाहिँ हाम्रो एक स्टेप चाहिँ अपग्रेड हुनुपर्ने। एकतिर रिस्क जोखिम चाहिँ केमा देखिया छ भने हाम्रो ग्रे लिस्टमा परेको छौँ। ग्रे लिस्टको लागि हामीले धेरै नियमकारी सुधारहरू गरिसक्यौँ। त्यो नियमकारी सुधारहरू गरिसकेको हुनाले अहिले चाहिँ नि यो रेटिङ चाहिँ नि अब यो भनौँ न अलि एक स्टेप माथि आउला। र अर्को पनि सरकारले के हेर्नुपर्ने अवस्था आइसक्यो भने धेरै जसो मुलुकले दुईवटा रेटिङ गराउँछन्, नेपालले पनि अल्टरनेट अर्को रेटिङ पनि एउटा हेर्नुपर्ने हुन्छ। धेरै मुलुकमा दुईवटा रेटिङ तिनवटा रेटिङ पनि छ, किन एउटैसँग डिपेन्ड भएर बस्नु हुँदैन। हामीले त्यसमा दुईवटा सेकेन्ड I भनौँ न, सेकेन्ड आईको लागि अर्को एउटा रेटिङ पनि गराइयो भने सायद त्यसले चाहिँ नि अझ बढी पोजिटिभ फिडब्याक दिन सक्छ होला। र म आशावादी के छु भने हाम्रो रेटिङ अपग्रेड नै हुन्छ, माथि नै।
माथि नै जान्छ। सर, अमूल्य समय दिनुभयो, कृतज्ञ छौँ यहाँलाई यो समयका लागि।
धन्यवाद छ मलाई पनि बोलाउनु भयो।
Thank you so much.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।